पानी भरेर।
पानी त थुप्रै रहन्छ अब।
बाहिर भन्नु होला त।
उहाँ भाइ पानी तलको त ट्याङ्की भरेर गएछ नि भाइ, ओभरफ्लो गरेर भन्दै हुनुहुन्थ्यो खेम दाइले। अनि कसले अरू कसले रे, ए धना दिदीहरूले प्रकाश दाईहरू जानुभएको र ट्याङ्की केही नै भएको छैन, जस्ताको तस्तै छ भनेर भन्नुभएको थियो कि अरे।
कहाँ यत्रो लडाउनु त भइहाल्छ नि।
कहाँ अनि उहाँ प्लग खोले ट्याङ्की यस्तो त क्र्याक भएर गयो मा, अनि कहाँ कहाँ बाँकी रहन्छ त नि सबै।
होइन, माथि ढकनी क्र्याक भयो नि, तलको त नभेटेको भए ठिकै हुन्थ्यो कि। तर पानी त्यहाँसम्म ल्याएर राख्ने केले त?
कहाँ यो दबाएर त तलको र माथिको छुट्टिएको हो नि त, दबाएर त हो नि यो छुट्टिएको।
पानी सोच्याएर चेक गरेँ, त्यो यसो तल प्लग खोलेको खोलेको छैन।
चेक प्लग खोलेको के यहाँ वरि यहीँ हेर्नु न, यहाँ कति छोडेको जमिन, यहाँ हेर्नु न,
त्यो यो धपेको हुन्छ, यो त तलबाट त फेरि पुरै आरसिसी गरेको नि त।
ट्याङ्कीको रे।
त्यही भएर फरक त्यसको मुनि बस्नै डर लाग्छ कि मलाई आरसिसी।
यत्रो ढुङ्गाले च्यापे।
यहाँनिर होइन प्लग
होइन, ऊ यहाँ तल हो दाइ।
तल
तल हो,
अँ यहाँ तलबाट निकालेको हो कि अब कहाँ यहाँनिर के अरे लपक्कै
तल पनि कुर्ने
छैन, उता
छोपेछ
तल चाहिँ कि त्यहीँनिर प्याक गरिदिनुपर्छ हामीले तल भित्रै गरेको।
भित्रपट्टि, भित्र प्याक गरेर नि अब।
भित्र प्याक गऱ्यो भने फेरि आधा 4 फिट जतिको माटो निकाल्नुपर्छ होला कि, 4 फिट 2, 2.5 फिट 2 फिट जति निकाल्नुपर्छ होला कि।
अँ
तल माटो माटो थिएन अस्ति आफू जाने बेला घोडाबाट पानी
पर्छ। अँ यत्रो ढुङ्गाले च्याप्दैछ है। ट्याङ्की त क्र्याक भएकै छ क्या दाइ, किनकि माथि नै क्र्याक भएर है त्यत्रो पुरे है।
क्र्याक भयो।
यो यता तपाईँलाई कस्तो लाग्छ हेर्नु त, यो बाङ्गो भएको जस्तो लाग्यो मलाई त। यो भित्ता छ नि दाइ, यो भित्ता त्यता सिधा छ, यता ढल्के जस्तो लाग्यो कि, त्यो यसरी अठ्याएर ढल्के जस्तो लाग्यो कि।
त्यही यताबाट आउँछ नि त्यसरी। पानी त छैन तल, क्र्याक त भयो कि स्योर।
अब यत्रो ढुङ्गाले चाहिँ भएर
यसको वेटले गर्दा नि त्यो दब्यो नि त्यसरी, दबिसकेपछि तल अलिकति यस्तो पऱ्यो नि, उहाँले सानो चरेको नि त गइहाल्ने पानी त।
अँ सकियो, ठुलो किन चर्किनुपर्छ र है।
पानी त ऊ त्यो कुना छ नि, त्यो कुनाबाट यत्रो आल बसेछ मल फुटेर आल छ त्यहाँ।
अँ अँ त्यही आलको पानी त होला नि छिरेर यता तलसम्म आएको।
कता गयो त्यो
डराएर हो त्यहाँ।
डढाएर?
मर्दैनौ क्या आऊ यार, मानो पुरा नखाइकन केही हुन्न आऊ। मानो खाएर पुरा भएपछि बल्ल मान्छे सिद्धिने, मानो नभए एउटा गेडो बाँकी रहने केही हुन्न।
हिरोहरू त्यस्तो फिलिङ भएको बच्चा ल्याउनु पर्छ है, बच्चा दिमाग भएको पहिला सानो बस्छु कि।
गङ्गा दर्शन नि गरिहालौँ न त अब यहाँ आसी यसो हेरेर।
हो त नि। है
अँ
यो ढुङ्गालाई ब्याक गरेको होइन हेर्ने एकचोटि
अँ जाऊँ न त्यहाँसम्म जाऊँ, त्यतैबाट झर साजन।
त्यहाँ गिटीले भरेको त्यहाँ आलो भएको लाइन डर बस्ने हान्ने त है।
माछा
आफूमा
ए यो त माछा मार्ने ठाउँै भयो नि
कति अल्को भिर है, कति हो त देखेको यार।
हो।
भनेर फेसबुकमा स्टेटस हालेर म त्यताबाट हालिदिनु पऱ्यो यार।
के अरे भाइ?
त्यताबाट हरियो देखेँ नि त, प्राकृतिकले भरिपूर्ण अमितरा भनेर।
अँ
2-3 वर्ष यस्तो ढल्किन्छ, कसले भित्र जान्छ होला होइन।
अँ
त्यसपछि यो 1-1.5 वर्ष पानी भित्र बल्ल अर्को साल जान्छ, नत्र जान पनि सक्दैन यस्तो गर्दाखेरि सँगसँगै हुँदैन।
होइन क्या दाइ, यो त यो पछि पऱ्यो, यो पुरै ढुङ्गाले आड पायो, यो झरेछ, पानी आसी माटो अलिकति बस्छ होइन, त्यो भएपछि त्यो लस्किन बेर छैन क्या, त्यो ढिस्सो त लस्किन्छ।
अँ त्यो भएर अँ त्यहाँबाट झर्नेबाट टाक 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 जस्तो बनाउनु पायो भने त्यहाँको खाँदैन दामी।
त्यो त ढिलो चाँडो त्यो त यो दुइटै पलेटा झर्ने जस्तो छ कि, त्यो दुइटा झर्ने भने नझर्ला है। यत्रो ढुङ्गा आएर बस्दैछ ट्याङ्कीमाथि, क्र्याक भएन भनेर एउटा बनायो यार। आमा आमा, हाम्रो यत्रो ढुङ्गा पुरिदिन्छ है बर्खामा है।
पानी कपडा सपडा धुनु भाँडा धुनु हरेक हुन्छ।
त्यो सब आधी आधी हुन्छ, त्यो आधी आधी हुन्छ क्या,
त नि
त्यो ढुङ्गाहरू सब पुरिन्छ।
यो गएको ठुलो सालमा पनि यसलाई पानीले यहाँ खुवाएन है यो है।
यसपालि त झरेको यो।
यसरी झरेको यो
यसपालि आएको हो क्या, फर्स्टचोटिमा आएको ढुङ्गा हो क्या त यो।
ए ठाउँ बनेर बस्छ यो। कति वर्ष लाग्छ अब यसलाई फेरि भयो हराभरा हुनलाई। यताबाट निस्किनु बाटो जाने, यताबाट निस्केर यता आउने, त्यसलाई बोलाउनु
अँ आउँदैन त, त्यहाँबाट फर्किन्छ त्यो, म चाहिँ आउँदिनँ भनिदिन्छ।
के होला, तर यो पारिपट्टिको पनि झर्ने भयो त है, झर्छ यार।
यो त्यो
त्यो पनि चाहिँ चट्टान होइन रहेछ के, यस्तै बाध्य जमेर छ, त्यो झर्छ यार।
अँ यो बिचबाट किरा परेको जस्तो कि यो तल खाली भइसक्यो।
अँ त्यो ऊ भन्थ्यो नि त त्यो सुरजले, सुरज कि सुरेश, मसला हालेको छु यार त यो पुरै भर्ने भनेर, त्यता भरेपछि बल्ल यहाँ पानी निस्किन थाल्यो के।
कतिको मासु मार्ने विश्व हो त,
विश्व होइन होला,
कतिको मासु मार्ने हो
हो त नि, यहीँ मात्र पाउँदो रहेछ माछा फेरि, यहीँ मात्र पाउँदो रहेछ माछा फेरि। बन्द गर्न लाग्यो क्या बन्दी,
केटा हामीले अब केटा
ल हिँड अगाडि।
यहाँ ठोक्कै एलोभेरा हालिदिनु पर्छ कि है, एलोभेरा के यति यति खाल्टो खने
हुन्छ यस्तोमा हुन्छ
एलोभेरा जस्तो नि हुँदैन। ए
हो नि। त्यो ढुङ्गामा चाहिँ के ढुङ्गा र यत्रो हल्लाउँदा नि नझरेको।
त्यो
अके
बेस्ट स्लो भएर होला नि
त्यो टुप्पको झर्न पर्ने हेर्नु न।
कम्पाउन्डको रेलिङ यहाँ आइपुगेछ। हामी पहिलो निरीक्षक होला यहाँ त।
अके तपाईँको चाहिँ त्यो नाइबडी जस्तो अड्केर बसेको हेर्नु न, त्यो ढुङ्गा त यार यसो चाहिँ कम्पनीले पनि झर्न पर्ने हो कि।
बाटै छैन चल्छ यहाँबाट।
उ त्यहाँसम्म जाउँ त, उतासम्म हेरौँ नभए फर्क्यौँला। एउटा यात्रा हुन्छ हाम्रो होइन। यस्तो अमिनताराको पहिरो अवलोकन गर्दै छौँ हामी। यस पहिरोलाई पनि भविष्यमा के सदुपयोग गर्ने उद्देश्य लिएर हामी चाहिँ नि अनुसन्धान गर्दैछौँ, के गर्न मिल्छ। बत्ती पोल त, बत्तीको पोल त यहाँ पो आएछ त। बत्तीको पोल हो यो।
ए अँ
त्यो पहिला त्यो पानी अफिस अगाडि थियो नि बत्तीको पोल, त्यो बत्ती पोल यहाँ आइपुगेछ। हजुर,
पानी खाने ठाउँ बनाइदिनु पाएन, केही नरहेछ कि हाम्रोतिर।
यता त मान्छे नै आउनु नि, के पानी खाने ठाउँ बनाउने
डरले नै आउने रहेछ।
आउने रहेछ नि। ऊ घाँस सास त यहाँबाट काटेर लगा। ए अमृतसर त काटेर लिएर गएको,
आयो परदेशमाहरू।
आउनु त आउने रहेछन्, अमृतसर काटेछन् नि त। यसलाई चाहिँ नि हामीले एउटा कन्सेप्ट बनाएर एउटा हो बाटो छैन।
बाउहरू के दिपकको बाउहरू त्यो राजन कुइरे
ल यहाँ चाहिँ हाम्रो राजदाईले इसारा टिप्दै हुनुहुन्छ।
इसारा देखाउनु त देखाउने।
हाम्रो अमिनताराको चाहिँ यो निकासमा भएको इसारा यस्तो छ, इसारा यस्तो फलिरहेको छ होइन। आयो आयो आयो, ल इसारा यहीँ आइपुग्यो। ल ल हाम्रो साधन भाइले इसारा टिप्दैछन्। हाम्रो यो अमिनतारावासीहरूलाई त यो ठाउँको इसारै काफी हुने रहेछ। ओ बुझकीलाई इसारा काफी छ भने जस्तै अमिनताराको मान्छेलाई इसारा काफी छ तरकारीको लागि।
योभन्दा पनि
हामी चाहिँ इसारा टिप्ने अभियानमा छौँ।
25-30 वर्ष
झऱ्यो झऱ्यो झऱ्यो, फेरि अर्को इसारा आयो यहीँ।
आयो आयो
हामीले अघि नै एक झोला इसारा जम्मा गरेर राखिसकेको छौँ।
इसाराको
दुईवटा बोरा लिएर आएका छौँ हामी, दुई बोरा भरि इसारा लाने आज।
ए धान्नै नसक्ने कि क्या
यति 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 लामो उसले
मलाई लाउला फेरि यहाँ भेन ए
फालो फालो त्यो फाल्दै दाइले।
हामी चाहिँ सेतीको किनारमा, सेती है। झऱ्यो झऱ्यो झऱ्यो, झटारो नि झऱ्यो होइन। ए डेन्जर ठुलो यार, एउटै 1 किलो छ क्या यार, क्या सप्रेको है, एउटै 1 किलो यस्तो छ यार। उता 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 माथिल्लोपट्टि आसी भएन के। आताको लामामा एउटै 1 किलोभन्दा ठुलो यार, मलले होला है सप्रेको, खतरा रहेछ यार।
अनि पुरानो जस्तै पुरानो भयो नि ब्रदर, यहाँ हेर न, यहाँ यसको गाँच कत्रो होला कि अब तल यहाँ पुरानो रहेछ कि यस्तो के यो मास्नु हुन्न नि त।
यो जरा है।
अँ, यसको तलको झन् कत्रो होला त्यो गानो हुन्छ।
डेन्जर तरुल आउँछ कि यसको त।
त्यो हुन्छ कि, तर यो मास्ने होइन अहिले।
अँ आमामा यत्रो जरा रहेछ अनि।
ए गयो यार,
टाढै गयो।